जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। अदालतमा मुद्दा चलिरहेको थियो। वकिल उठेर आफ्ना पक्षमा प्रमाण प्रस्तुत गर्ने पालो आयो। सबैले सोचे अब उनले आफ्नो पक्ष बलियो बनाउँछन्, तर उनले पहिलो वाक्यमै भने मेरो पक्ष पनि केही हदसम्म दोषी छ। संसद जस्तो सर्वोच्च मञ्चमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि चौतर्फी विरोध चुलिएको छ। प्रश्न एउटा वाक्यको मात्र होइन, राष्ट्रिय अडानको हो। कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता विवादित क्षेत्रबारे नेपालले दशकौंदेखि ऐतिहासिक नक्सा, सन्धि र प्रमाणका आधारमा आफ्नो दाबी प्रस्तुत गर्दै आएको छ। यस्तो संवेदनशील विषयमा राष्ट्रको कार्यकारी प्रमुखबाट आएको अभिव्यक्तिले नेपालको आधिकारिक दाबीलाई नै कमजोर बनाउने जोखिम पैदा गरेको छ। के प्रधानमन्त्रीको भनाइ तथ्यमा आधारित थियो कि कूटनीतिक अपरिपक्वता? राष्ट्रिय हितभन्दा माथि कुनै व्यक्तिगत धारणा हुन सक्छ? संसदमा बोलेको एउटा वाक्यले अन्तर्राष्ट्रिय स्तरमा कस्तो सन्देश दिन्छ? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, देशको भूभागमाथि दाबी गरिरहँदा प्रधानमन्त्रीले नेपालको पक्ष बलियो बनाउनु पर्ने हो कि आफैले प्रश्न चिन्ह खडा गर्ने? आज हामी यही विषयमा सिधा र तथ्यपूर्ण बहस गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। आउनुहोस्, सुरु गरौँ सुरेन्द्र पाण्डेसँग जनता जान्न चाहन्छन्। सुरेन्द्र पाण्डेजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर भन्नुभयो, नेपालले पनि भारतको सीमा मिचेको छ। वर्षौंदेखि तपाईँहरूले लुकाएर राखेको रहस्य प्रधानमन्त्रीले संसदको रोस्टमबाट पर्दाफास गरिदिनु भयो नि त।
खै मैले त यो बुझिनँ, भारत जस्तो यत्रो शक्तिले नेपाल जस्तो देशले चाहिँ लुकाएर राख्न सक्ने विषय हो र सीमा जस्तो विषय? आजसम्म तपाईँले कहीँ सुन्नु भएको छ नेपालले त लुकायो होला रे, भारतले किन चाहिँ गोप्य राख्यो? होइन?
प्रधानमन्त्रीले तथ्य र प्रमाण बिना बोल्नु भएको होला।
आजसम्मका दुई देशका वार्तामा, मिटिङमा भारत पक्षले नेपालले मेरो सिमाना मिच्यो भनेर दाबी गरेको मैले सुनेको छैन, सुनेको छैन, अनेस्टली भनेको। अनि यो कहिलेदेखि हो? त्यसो भए उहाँ प्रधानमन्त्री भएपछि हो कि अगाडिदेखि नै हो कि? यो कुरा त उहाँले नेपाली जनता सामु प्रष्ट रूपले भन्नुपर्छ।
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्री हुनुभन्दा अगाडि मलाई पनि थाहा थिएन। सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ, तर नेपालले पनि भारतको सीमा मिचेको रहेछ।
होइन, त्यो यो उहाँको होइन, उहाँको भाषामा होइन, उहाँको भाषामा तपाईँ नजानुहोस् न।
भारतसँग अब टेबल टक गर्ने, कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्ने भन्नुभएको छ।
कूटनीति त गर्नै पर्यो, हाम्रा जो सिमाना विवाद छन् त्यो समाधान गर्नुपर्छ, कूटनीतिक विवाद तरिकाबाटै नै हल गर्ने भनेर त भन्दै आयौँ हामी सबैले, होइन?
डिप्लोमेटिक नोटै पठाउने,
हामीले सबै गर्दै आएका छौँ। त्यसमा कसैले पनि युद्ध गर्ने भनेको छ र लड्ने भनेको छ र? कूटनीतिक वार्ता र समाधानै गर्ने भनेको छ नि सबैले। अहिले गर्ने पनि भोलि गर्ने पनि त्यही हो। तर मैले नथाहा पाएको र मैले नजानेको कुरा के हो भने आज पर्यन्त मैले कुनै पनि, म पनि मन्त्री भएँ, विभिन्न किसिमको डेलिगेसनमा जाँदाखेरिमा यद्यपि मेरो विषय एजेन्डा त्यो मिल्दैन थियो होला अर्थमन्त्रीको हिसाबले, तर म छेउछाउमा बसेर त कुरो त थाहा पाउँथेँ होला नि त। कुनै पनि परराष्ट्र मन्त्रीहरूले या प्रधानमन्त्रीले चाहिँ नेपालले पनि मिचेको छ भनेर भारत पक्षले कहिले भनेको मलाई थाहा छैन। त्यस कारणले त यो यस्तो विषय चाहिँ एउटा त संसद जस्तो ठाउँमा उभिएर बोल्ने कुरामा धेरै विचार गरेर गर्नुपर्छ, नम्बर 1। नम्बर 2, होइन,
देशको कार्यकारी प्रमुखले हचुवाको भरमा त बोल्नु भएको छैन होला।
बोल्नु बिल्कुल तपाईँले यो मुद्दा आज पर्यन्त भारतले उठाएको छ? ल मलाई भनिदिनुहोस् त। तपाईँहरू तथ्य चाहिँ सत्य चाहिँ जनताको बिचमा लाने चाहिँ निकाय होइन, यो कुरा गलत हो भनेर मैले भनिरहेको छु। तर तपाईँलाई थाहा थियो आजसम्म कुनै भारतका भारतीय पक्षले
त्यो त प्रधानमन्त्री स्वयंले भन्नुभएको छ त, कसैलाई पनि थाहा नभएको हुनसक्छ, अचम्म लाग्न सक्छ। मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ, अनि विगतमा कार्यकारी प्रमुख प्रधानमन्त्री भएकाहरूले चाहिँ थाहा पाएर पनि नथाहा पाए जस्तो गरेर रहेछन् होइन, बुझेर पनि बुझ पचा जस्तो गरेर रहेछन्।
कसरी थाहा पाउनुभयो? यो त गम्भीर कुरा भयो नि, यसको त तपाईँ छानबिन गर्नुहोस् न, तपाईँहरूले नै बनायो हुन्छ। ल प्राइम टिभीले जनता जान्न चाहन्छन् भन्नुहुन्छ, तपाईँहरू जनता के भन्छन्, विज्ञ के भन्छन्, छानबिन समिति बनाउनुहोस् न। गैर चाहिँ के भनेदेखि चाहिँ सरकारी तवरको हुन सक्दैन। तपाईँ यसै पनि हिसाब गर्नुहोस्, त्यत्रो ठुलो शक्तिले भारत जस्तो चाहिँ छिमेकीले हामीलाई हाम्रो पनि भूमि मिचिएको छ भनेर कहिले दाबी प्रस्तुत गरेको छ र? त्यो त छैन होइन।
उसको असहमति त थियो।
सिमानामा सामान्य जस्तो भनौँ न, सिमानाको चाहिँ जग्गाहरू कहीँ नेपालीले खेती गरे होला, कहीँ भारतीय नागरिकहरूले गरे होलान्, र खोलाले कहिले खोलो यता घुम्यो होला, कहिले खोलो उता घुम्यो होला, हाम्रो लाल पूर्जाको जमिन कहिले उता पऱ्यो होला, कहिले यता पऱ्यो होला। यो कुरा के सीमा मिच्ने प्रसङ्गसँग जोडिने कुरा हो र? यो सीमा मिच्ने भने त अर्कै चिज हुन्छ होला नि त। त्यस कारणले यस्तो दाबी गरेको मलाई थाहा छैन,
यसमा प्रधानमन्त्री बालेन्द्र शाहको ब्रह्मास्त्र चाहिँ केही न केही होला नि होइन?
मलाई थाहा छैन। आजसम्म कुनै भारतीय पक्षले उठाएको पनि थाहा छैन। त्यसो भन्ने बित्तिकै त यो चाहिँ के भने त्यसै गोप्य रहेर बसेको विषय हो र? यत्र विज्ञ यत्र सारा संसारले चाहिँ जान्ने कुरा आफ्ना सिमानाको बारेमा बोलेका हुँदैनन्। कुनै भारतीय नागरिकले बोलेको छ आजसम्म मेरो देशको सिमाना भारतले नेपालले मिच्याछ भनेर भनेको छ?
त्यो बहादुरी चाहिँ बालेन शाहले देखाउनु भयो नि त।
होइन होइन। त्यस कारणले पहिलो त तपाईँ एउटा कुरा के भन्नुहोस् भने त्यो बहादुरी होइन। कुनै एउटा मान्छे देशको प्रधानमन्त्रीले मेरो सिमाना अर्काले मिच्याछ भन्यो भने त्यो मान्छे नैतिक रूपले त्यहाँ जिम्मेवारी लिन मिल्छ? मिल्दै मिल्दैन नि।
विगतमा उहाँले ग्रेटर नेपालको परिकल्पना पनि गर्नुभएको थियो क्या।
के गर्नुभएको थियो म जान्दिनँ। त्यो कुनै एउटा
उहाँले आफ्नो देशको स्वार्थ विपरीत, हित विपरीत केही बोल्नु भएको हुनसक्छ।
इन्डिभिजुअलले के कुरा गर्छ, देशको प्रधानमन्त्रीको हिसाबले त्यहाँ जे बोल्नुभयो त्यो बोलेको कुरामा आजसम्म कुनै भारतीय पक्षले मेरो नेपालको कुनै सिमाना नेपाल पक्षले मिचेको छ भन्ने दाबी गरेको मलाई जानकारी छैन।
अनि उहाँले अर्को प्रस्ताव पनि अघि सार्नुभयो, नेपाल भारतको सीमा विवादमा इङ्ल्यान्डसँग समेत बसेर टेबल टक गर्ने,
इङ्ल्यान्ड भन्ने देशै छैन
युकेसँग गाभियो,
होइन। इङ्ल्यान्डको त एउटा युकेको प्रान्त होला नि, इङ्ल्यान्ड कुनै देश हो र?
चारवटा प्रान्तमध्ये एउटा।
एउटा प्रान्त होला, अनि एउटा प्रान्तसँग वार्ता हुन्छ कि युकेसँग भन्नु पर्यो होइन, कि ब्रिटिसहरूसँग गरेको भन्नु पर्यो? त्यो विषयतिर नजाउँ होइन।
प्रधानमन्त्रीको भनाइमै गलत छ होइन त, त्यसमा प्रस्तावमै गलत छ।
अब त्यो त प्रधानमन्त्रीले आज अब चाहिँ युके आएर चाहिँ प्रेजेन्स भएर चाहिँ 1947को सीमा विवाद हल गर्नेतिर उसको रोल हुनसक्छ होइन। त्यस कारणले यस्ता खालका कुराहरू गर्ने भनेको यो असान्दर्भिक कुराहरू होइन, अप्रासङ्गिक कुराहरू र अहिलेको तथ्यसँग नमिल्ने कुराहरू।
यो कूटनीतिक अपरिपक्वता हो।
त्यो पनि मैले भन्दिनँ। परिपक्व अपरिपक्व भन्ने कुरा त जनताले मूल्याङ्कन गर्नु पर्यो नि। That will be the test in the people
प्रधानमन्त्रीले संसदमा उभिएर बोल्दै गर्दाखेरि प्रतिपक्षी दलका सांसदहरू अनि सत्तापक्षकै सांसदहरू चाहिँ कहाँ थिए त्यति बेला? नियमापत्ति पनि जनाएनन्।
होइन।
तपाईँले इङ्ल्यान्ड भन्ने देशै छैन भन्नुभयो, हाम्रो देशका सांसदहरू के गरेर बस्छन् त त्यसमा? नेपालले पनि भारतको सीमा मिचेको छ भन्दाखेरि नियमापत्ति जनाएनन्।
त्यो पनि होइन त्यहाँ विरोध गरेको होइन, विरोध गरेको मैले सुनेको छु।
तत्काल अन the spot हुनु पर्यो नि।
कहीँ गरेको थिएँ विरोध, त्यत्रो विरोध भएको देख्नु भएन त्यहाँ संसदमा झनै कुराकुटै मारामारै हुन खोज्या रहेछ। त्यस कारणले त्यो त विरोध त विपक्षीले गरेकै छन्। तर यो प्रश्न चाहिँ स्वयं सत्ता पक्षले पनि उठाउनु पर्ने प्रश्न हो। के सत्य हो के होइन भन्ने कुरा ती हरेक सांसदहरूको सरोकारको विषय हो।
अब सीमा विवाद चाहिँ मत्थर हुने भयो कि थप बल्झिएर जाने भयो प्रधानमन्त्रीको अभिव्यक्तिपछि?
यो प्रश्न त भोलि छलफलले टुङ्गो लगाउला। अहिले मैले उत्तर दिएर होइन, आजसम्म कहिलेदेखि हामी सिमानाको छलफल गर्दैछौँ अनि यत्रो वर्ष समाधान नभएको कुरा आज ओभरनाइट हुन्छ भनेर त मैले त भन्दिनँ। यो विगतदेखि रहँदै आएको विषय होला नि, भोलि पनि यसको छलफल होला। त्यस कारणले आजको आजै यो कुरा यो चर्केर जान्छ त्यो पनि नहुन सक्छ। नेपालको एउटा प्रधानमन्त्रीले केही भनिदियो भनेर भारत जस्तो चाहिँ जिम्मेवार शक्तिले त्योभन्दा चर्को गरेर त कोही बोलेर हिँड्दैन होला। हामी जस्तै त सबै हुँदैनन् नि संसारका। त्यस कारणले यो धेरै चर्किन्छ भन्ने जस्तो नि मलाई लाग्दैन।
मत्तर हुन्छ जस्तो पनि लाग्दैन। यो हाम्रो एउटा नियमित एउटा चाहिँ प्रक्रियाबाट बहस छलफल र हाम्रो चाहिँ डिप्लोमेटिक प्रक्रियाबाट नै हाम्रा चाहिँ बाँकी बसेका थाती बसेका समस्याहरू समाधान गर्नुपर्छ। एउटा असल छिमेकीको हिसाबले भारतसँग पनि हाम्रो त्यत्तिकै उ छ होइन, र नेपालले पनि नेपाल र भारत दुई मुलुक बसेर यसको समाधान गर्नुपर्छ।
अब प्रधानमन्त्रीको विकल्प चाहिँ के हुनसक्छ? तपाईँहरूले प्रधानमन्त्रीलाई कसरी बाध्य बनाउनुहुन्छ?
यो प्रश्न अहिले मलाई नखोज्नुहोस् न, मलाई के यसै होइन यसैमा सोध्नु खोज्नु बोलाउनु भयो आज।
तपाईँ प्रतिपक्षी दलमा हुनुहुन्छ,
प्रतिपक्षी दल त नेकपा एमाले आफ्नो धारणा त राखिहाल्छ नि, राखिरहेछ। संसदमा के गर्ने, यी आजै विरोध प्रदर्शन थियो, आफ्नो ढङ्गले कोर्स गरिरहेकै छ नि। यसको उत्तर मैले यहाँबाट दिने हो र?
अहिले कतिसम्म भने प्रधानमन्त्रीको राजीनामा समेत मागिरहेका छन् प्रतिपक्षी दलहरूले। जरुरी छ?
यो जरुरी गैर जरुरी भन्ने कुरा त्यो कन्टेक्स्टले बताउने कुरा हो कि यस्तो शब्द प्रधानमन्त्रीले बोल्नु हुँदैन भन्ने प्रश्न हो। बोलेको प्रश्नमा आपत्ति गरे होला नि, कि अर्कै कुरालाई गरेर लिएर विरोध प्रदर्शन गरे हो?
प्रधानमन्त्रीलाई चाहिँ उत्तरदायी बनाएरै छोड्नुहुन्छ है त?
होइन, बन्नै पर्छ नि। प्रधानमन्त्री उत्तरदायी नभइकन हुन्छ र? प्रधानमन्त्री जस्तो जनताले मत हालेर यत्रो जिम्मेवार, यत्रो मत चाहिँ दिएर 2/3 मत दिएको प्रधानमन्त्रीले गैर जिम्मेवार बन्न पनि हुँदैन, बन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। आज मैले कता चाहिँ उहाँको स्ट्याटस देखाएको थिएँ, मबाट कुनै गल्ती त्रुटिमा चाहिँ कुनै अभिव्यक्ति भएको छ भने क्षमा चाहन्छु भनेर, उहाँकै हो कि अर्का हो म जान्दिनँ। त्यो त बिस्तारै यो कुरा खुल्ला तय प्रष्ट होला। पार्लियामेन्टले जवाफ माग्ला, जनताले जवाफ माग्लान्, दलहरूले जवाफ माग्लान्, त्यहाँ एउटा टुङ्गो होला
सीमा विवाद हल चाहिँ कसरी हुनुपर्छ त? किनभने त विगतमा प्रधानमन्त्रीहरूले पनि बोलेकै हुन् एक हिसाबको, होइन?
होइन। यसको आफ्नै प्रक्रिया छ नि। तपाईँ हामीले होइन न,
संसदको रोस्टमबाट सत्यमेव जयते कि सिंहमेव जयते देखि अहिले प्रधानमन्त्री बालेनको अभिव्यक्तिसम्म आइपुग्दाखेरि तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
होइन, जहिले पनि सीमा विवाद कसरी हल हुन्छ? दुई पक्षीय छलफल, कुराकानी, संवाद, कूटनैतिक माध्यमद्वारा नै समाधान हुन्छ। यही डकुमेन्टमा चाहिँ बजेटमा अर्थमन्त्रीले टाइम एन्ड एगेन पटक पटक के भन्नुभएको छ, सफ्ट पावरको प्रयोग गर्छौँ हामी, भनेको वार्ताद्वारा समाधान गर्छौँ। सफ्ट पावर भने के लड्न सक्दैनौँ, सफ्ट पावरबाट प्रयोग गर्छौँ भने होइन। यो त हामीले सधैँ भनिरहेकै कुरा हो नि। त्यसमाथि नै नेपाल त असंलग्न परराष्ट्र नीतिमा, पञ्चशीलको सिद्धान्तमा, छिमेकीसँगको एउटा राम्रो सम्बन्ध गर्ने भन्ने चाहिँ धारणा बोक्ने चाहिँ देश होइन। हाम्रो सरकारको आधिकारिक नीति नै त्यही होइन। हाम्रो संसदले, हाम्रो संविधानले बनाएको नीति नै यही हो। त्यसमाले त्योभन्दा बाहिर गसेर समस्याको समाधान हुनै सक्दैन नि। हाम्रो भनेको बातचितबाट, छलफलबाट, कूटनैतिक प्रयासद्वारा नै समस्याको समाधान गर्नुपर्छ।
कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषय अलि बढी जोडतोडका साथ उठ्थ्यो, अब चाहिँ जरैदेखि उठ्यो क्या विषय।
होइन, ज्वरो र टुप्पोको केही प्रसङ्ग छैन, प्रश्न त सिमानाकै कुरा त हो नि। कुन चाहिँ ज्वरो कुन चाहिँ टुप्पो भने तपाईँले? कालापानी चाहिँ टुप्पो, अनि त्यो तलको बोर्डर चाहिँ फेद भन्ने हुन्छ र ज्वरो भन्ने हुन्छ र होइन?
प्रधानमन्त्रीको अभिव्यक्तिपछि त नयाँ हिसाबले बहस त छेडियो नि त।
होइन, नेपालको भूभाग नेपालको हुनुपर्छ, अरू देशको भूभाग अरूको हुनुपर्छ। हामी अर्का भूभाग पनि लिँदैनौँ, अर्काले पनि हाम्रो भूभाग लिनु हुँदैन। यो त हाम्रो मान्य सिद्धान्तै यही हो नि त।
यसमा प्रधानमन्त्रीले स्पष्ट जवाफ चाहिँ दिनुपर्छ,
दिनुपर्छ, पक्का हो,
माफी माग्नुपर्छ कि राजीनामा दिनुपर्छ?
जवाफ दिनुपर्छ। भन्नुहोस् न, अहिले माफी तपाईँले गराएर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ र? यो पनि त शक्तिको कुरा होला, परिस्थितिको कुरा होला। कुनै पनि कुराको निर्धारण चाहिँ के भने ल आउनु त लाफा खेल्न भनेर हो र?
प्रतिपक्षी दलका नेताहरूले त संसदको रेकर्डबाट हटाइनुपर्छ भनिरहेछन् नि त।
होइन, रेकर्डबाट हटाएर होइन,
विगतमा पनि प्रधानमन्त्रीको अभिव्यक्ति संसदबाट हटेकै हो।
होइन रेकर्डबाट हटाउने होइन, होइन र रेकर्डबाट हटाउने होइन न,
तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि निम्छरो भनेर प्रतिपक्षीलाई भन्दाखेरि त्यो संसदको रेकर्डबाट हट्यो।
होइन न, त्यो संसदको प्रक्रियामा जानुहोस् न। संसदमा उठेको विषय त अदालतमा मुद्दा पनि लाग्दैन, संसदले टुङ्गो लगाउनु पर्यो नि, त्यहाँको ती लगाउनुहुन्छ, त्यहाँ हामीले लगाउने पनि होइन, त्यसको आफ्नै प्रोसेस र त्यो जजमेन्ट गर्ने अधिकार पनि त्यहाँ नियमावलीले सर्टेन दिया हुन्छ, त्यो त त्यहीँबाट टुङ्गो लाग्नु पर्यो।
आवश्यक मन्थन त गर्नु पर्यो नि।
भइरहेछ, त्यो त मन्थन भइरहेछ
प्रतिपक्षी दलका सांसदहरूको हरकत चाहिँ हेर्नुभयो तपाईँले?
होइन। हरकत सबैका छन्, सत्तापक्षको देख्नुभयो, सत्तापक्ष त संयम हुन्छ नि जहिले पनि होइन, प्रतिपक्ष त अलिकति आक्रामक देखिन्छन्, संसारभरिकै कुरा हो यो, नेपालमा मात्रै विदेशमा पनि देख्छौँ हामी। यद्यपि त्यसो हुनुपर्छ भने होइन मैले, प्रतिपक्ष पनि संयमित हुनुपर्छ, सत्तापक्ष पनि संयमित, कोही पनि चाहिँ चर्को हुनुपर्ने, उताउलो हुनुपर्ने जरुरत छैन, किन त्यो त संसद हो नि, त्यहाँ कुटाकुट गर्न पठाएकै होइन जनताले। बहस गर, छलफल गर, वाद विवाद गर, समाधान खोज, सहमति खोज भनेर पठायो, गर्ने त त्यही हो नि।
नेकपा एमालेको सांसद रिङ्गला देवी यादव र ऐन महरको प्रस्तुतिलाई लिएर अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेछ।
त्यो प्रश्न मलाई
त्यही भएर तपाईँ जतिको बौद्धिक व्यक्तित्वलाई सोधेको मैले, त्यहाँ प्रतिपक्षीहरूको भूमिका कस्तो हुनुपर्थ्यो, रचनात्मक प्रतिपक्षी कसरी बन्ने भनेर तपाईँले टिप्स दिनुहोस् न।
मसँग उत्तर नखोज्नुहोस् न। अरे बाबा, यो टिप्स नपाएर चाहिँ त्यस्तो भयो र? टिप्स नपाएर त्यहाँ नजाने मान्छे त्यहाँ पुगेका छैनन् नि। अनि यत्रो जनताले भोट पाएर गएको मान्छेलाई अर्कोले पढाउनु पर्छ? सार्वभौम सांसद होइनन्, अनि बाहिरकाले पढाउने? त्यस कारणले यो मिल्दैन। कसैलाई हामीले सांसदहरूलाई हामीले पढाउन, म पढाउन आएको होइन, किन मेरो ल्याकतले मिल्दैन नि त्यो। उहाँहरूलाई अन्डरमाइन गर्न मिल्छ? तपाईँ जस्तो पत्रकारले सांसदलाई होच्याउन मिल्छ? जसले गरेको भए पनि त्यो ती प्रक्रियाबाट समाधान खोज्नुहोस् भनेर पो भन्ने त हामीले। त्यहाँ चाहिँ सहमति गर्नुहोस्, वाद विवाद पनि गर्नुहोस्,
सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू जिम्मेवार ढङ्गले प्रस्तुत हुनु पर्यो।
प्रस्तुत हुनुहोस्, हामीले भन्ने त त्यो हो नि,
सारा जनताले हेरिरहेछन्, विश्वले हेरिरहेको छ, नेपालको संसदमा कसले के बोलिरहेको छ, कस्तो आचरण देखाइरहेछ।
पक्का हो त्यो। त्यही कुरा गर्ने, त्यही कुरा हामीले सल्लाह दिने हो, त्यही कुरा हामीले सल्लाह दिने हो। तर सबैले सन्तुलित रूपले प्रस्तुत गर्नुपर्छ। त्यो त्यसैको लागि चाहिँ बनाएको प्लेटफर्म हो।
प्रधानमन्त्री हिजो आकस्मिक रूपमा आउनुभयो, संसदमा सम्बोधन गर्नुभयो, प्रश्नोत्तर कार्यक्रममा भाग लिन्छु भन्नुभयो। अनि अहिले त फेरि नियमित भन्दा पनि आकस्मिकता बढी हाबी भइरहेछ सबैतिर, होइन? प्रतिपक्षीहरू चाहिँ निरीह देखिए, प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा भाग लिनै सकेनन्। प्रधानमन्त्री ल प्रश्न सोध्नुहोस् भनिरहनु भएको छ रोस्टममा उभिएर, अनि प्रतिपक्षी सांसदहरू चाहिँ प्रश्नै गर्न सकेनन्।
होइन, यो प्रश्न होइन न, यो प्रश्न चाहिँ मलाई नसोध्नुहोस् प्लिज। यो संसदको विषय हो, संसदको आफ्नो जुरिस्डिक्सन क्षेत्राधिकारको कुरा हो। को सांसद कस्ता छन् जनताले त्यसलाई परीक्षण गर्छन्। सांसद सांसद हुन् हाम्रो देशका, हाम्रो नेपाली जनताले भोट हालेर जिताएका मान्छे हुन्। त्यसलाई होच्याउने, त्यसलाई चाहिँ तल पार्ने कामले पनि हामीलाई कुनै हाम्रो प्रतिष्ठा बढ्दैन, हामी ठुलो मान्छे हुँदैनौँ, होइन?
प्रधानमन्त्रीलाई प्रश्न सोध्नको लागि सांसदहरू तयार भएर त बस्नु पर्थ्यो नि, होइन र?
पर्छ, त्यो पर्छ, मागेपछि त झन् पर्छ। त्यस कारणले त्यो गर्नुपर्छ, त्यो उहाँहरूको काम हो। तर हामीले यहाँ चाहिँ होइन दिन निरीह भनेर कसरी होइन न, तपाईँ उहाँहरू राम्ररी सक्षम मान्छेहरू त्यहाँ पुग्नु भएको छ, बहस गर्नुहोस्, छलफल गर्नुहोस्, समाधान खोज्नुहोस्।
उहाँहरू त्यसमा निरीह देखिनु भयो। तपाईँ पनि प्रतिपक्षी दलको प्रतिनिधित्व गर्नुहुन्छ क्या सुरेन्द्र पाण्डेजी?
मेरो सुझाव त्यही छ।
प्रधानमन्त्री बोल्नु भएन बोल्नु भएन भनेर रोइलो गरे, अनि प्रधानमन्त्री गएर बोल्न खोज्दाखेरि प्रश्न सोध्न सकेनन्।
पिपुलको जजमेन्टलाई छोडिदिनुहोस् न, किन हामी यसमा बहस गर्ने? हाम्रा काम अरू छन् नि, त्यहाँ लागौँ न हामी।
अनि अहिले सीमा विवादको विषय, प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति चर्चामा आइरहँदाखेरि देशको पहिलो पार्टीको सभापति, शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। यसको अन्तर्य के हुन सक्छ?
उहाँले जानुभन्दा अगाडि नेपाली नागरिकहरूलाई खबर गर्नुपर्छ, जानकारी दिनुपर्छ कि म यो उद्देश्यले जाँदैछु, मेरो पार्टीको भ्रमणको उद्देश्य यो हो, म यो यो मान्छेसँग भेट्छु।
भारत भ्रमणको रहस्य के हुन सक्छ?
त्यो रहस्य खोज्ने चाहिँ तपाईँहरूको काम होला, मेरो होइन। म यस्तो कुरामा लाग्दिनँ। तपाईँहरूको होइन, किन मैले दिने भने एउटाले के गर्छ जवाफ अर्काले दिने हुन्छ।
जवाफ त दिनु पर्यो नि।
त्यो चाहिँ जतिसुकै शक्तिशाली होस् न,
देशको शक्तिशाली पार्टीको सभापति भारत भ्रमणमा गइरहँदाखेरि तपाईँहरूलाई कुनै चासो छैन?
त मैले भने नि त, उनले जानुभन्दा अगाडि जनतालाई बताउनु पर्ला, फर्केर आएर मैले यो काम गरेँ भन्ने भन्नु पर्ला।
राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि भू राजनीति, होइन, त्यसपछि बालेन्द्र शाहकै जोडिएको हुनसक्छ।
कोही पनि मान्छे नेपाल राजनीतिक कुराबाट बाहिर छैन, त्यो त स्वाभाविक रूप छ। जहिले पनि भूराजनीति छ। भूराजनीति भने एक बेलामा आएर मात्रै झुन्डिने, अरू बेला चाहिँ अलग भएर बस्ने चिज होइन। हामी सधैँ भूराजनीतिबाट बाहिर छैनौँ, हामी राजनीतिभन्दा बाहिर पनि छैनौँ। यो त सधैँ रहिरहने कुरा हो नि। कुन बेला कुन चिजले प्राथमिकता पाउँछ, कुन बेला कुन चिजले कम प्राथमिकता पाउँछ, विषय अलग हो। के भूराजनीतिभन्दा बाहिर छौँ र हामी? भूराजनीति भने के? नेपाल दुईटा ठुला देशको बिचमा छ, यसको शक्ति सामर्थ्य र अर्को दुईटाको शक्ति सामर्थ्य, उतातिर अमेरिका छ, उसले अर्को किसिमको शक्ति सामर्थ्य राख्छ। यस्तो बिचमा भएको शक्तिले राज्यले के गर्छ? यो त जहिले पनि त साझा कुरा हो नि। अनि कुनै बेला मात्रै आएर भूराजनीति जोडिने हो र? होइन। त्यस कारणले यो निरन्तरताको विषय हो।
विगतमा पनि दुई तिहाईको सत्ता थियो, अहिले पनि दुई तिहाई, लगभग दुई तिहाईको सरकार छ हैन, सत्ता उहाँहरूले चलाइरहनु भएको छ। विगत र अहिलेमा के फरक पाउनु भएको छ?
त्यस्तो मैले के देखाएको छैन, कुनै उलटफेरै भइरहेको कुरा पनि केही छैन। कुरो उहाँहरूले गर्नुभएको छ, धेरै ठुला कुराहरू, नतिजा प्राप्त भइसकेका छैन। भन्नुहोस् न, यत्रो दुई तिहाईको सरकार आएको छ, उहाँहरूले त दनादन चाहिँ के भने जनहितका कामहरू गर्दै, आर्थिक सुधारका कामहरू गर्दै जनविश्वास बढाउँदै जानुपर्ने हो। अहिले यति छोटो समयमा पार्लियामेन्टभित्रको विरोध, सडकको चाहिँ आन्दोलन, त्यो राम्रो लक्षण होइन नि। पहिला पहिला भन्नुहोस् न, कमसेकम पनि चुनावपछि झन्डै एक वर्ष जस्तो चाहिँ शान्तै हुन्थ्यो क्या, अनि बिस्तारै विरोध भए पनि त्यसपछि मात्रै सुरु हुन्थ्यो। यति छिटो चाहिँ यो चाहिँ यस्तो लक्षण, यो राम्रो कुरा हो जस्तो मलाई लाग्दैन।
विगतमा 21 सिट भएको रासोपाले झन्डै दुई तिहाईको सरकारलाई आछु आछु बनाएको थियो क्या। अहिले चाहिँ प्रतिपक्षी दलहरू कमजोर देखिए होइन?
अहिले पनि पार्लियामेन्टभित्रको कुरा हेर्नुहुन्छ भने त त्यस्तै देख्छु म, दैनिकी रूपमा विरोध छ, हाउसमा नारा लागिरहेको देख्छु म, भनेपछि उस्तै त कुरा भयो नि। बरु अब यो बाटोभन्दा अलिकति सत्तारूढ दलले पनि अलिकति सहमतिको बाटो गरेर अलिक मिलाएर कसरी जाने, सबैलाई मिलाएर, किनभने आजसम्मका हाम्रा पछौटेपनका पछाडि पर्नुका कारणहरू यस कारणले पछाडि पारे, यो चाहिँ यसभन्दा अगाडिका दलहरूले भनेर आएको दलले त त्यो पुराना कुराहरू सिकेर, पुराना कारणहरू पत्ता लगाएर थाहा पाएर अबदेखि त्यो कारण छोडौँ, सबै मिलेर कसरी चाहिँ छिटोभन्दा छिटो अगाडि लाने र आफ्नो जनविश्वास बढाउने, आफ्नो प्रभाव बढाउने भनेर लाग्नुपर्ने हो। उही पुरानै कुरा दोहोऱ्याउन थाल्यो भने के हुन्छ? संसदमा उही पुरानै किसिमको झगडा टकरावका कुराहरू बढ्न गयो भने, बढ्न थाल्यो भने के हुन्छ? त्यसले त फेरि दुर्घटनातिर जान्छ मुलुक। यो त हामीले हेर्दै भोग्दै आएका छौँ नि। त्यस हुनाले त्यो बाटो उचित हुँदैन। समयमै सबैले सोचेर हिजोका कारणहरू के हुन्, हिजोका कमजोरी के हुन्, त्यसलाई छोड्ने, नयाँ बाटोमा लाग्ने। हिजोकै कुरा, हिजो फलानले यसो गर्यो, अब त्यसलाई मैले ठटाउने हो भनेर बदला भाव भयो भने अब त्यसपछि अर्कोले बदला गर्न थाल्छ, त्यसले पनि समाधान हुँदैन। त्यस हुनाले बदलाबाट समाधान हुँदो रहेछ।
संसद अहिले जसरी सञ्चालन भइरहेछ त्यसमा चाहिँ प्रश्न उठाउने ठाउँहरू प्रशस्तै छन् होइन?
संसदमा उठिरहेछन् नि, नउठ्ने ठाउँ होइनन्, प्रश्न उठाउने नै ठाउँ हो नि संसद, होइन?
झन्डै 90 जना छन् प्रतिपक्षी दलका सांसदहरू।
होइन, संसदमा होइन, सत्ता पक्षकै मान्छेले पनि प्रश्न उठाउन थालेका छन्, त्यसबाट बुझिन्छ नि संसदै प्रश्न उठाउने नै ठाउँ हो नि त्यो।
सभामुख डोरप्रसाद अर्यालको भूमिका चाहिँ के भन्नुहुन्छ तपाईँ?
सभामुखले चाहिँ राम्ररी गर्नुहोस् भन्ने नै हो नि सबैलाई। सभामुख जहिले पनि के भन्छन् भने, जस्तो पहिलो सभामुख के अरे
कृष्णप्रसाद भट्टराई,
पछि 48 सालपछि दमननाथ ढुङ्गाना, उहाँलाई जहिले पनि के थियो भने काङ्ग्रेसले यो हाम्रो विपक्षी जस्तो हो भन्ने, प्रतिपक्षलाई उहाँले चाहिँ धेरै चाहिँ के भने पुस गर्ने, बोल्न समय दिने, के गर्ने भन्नाले उहाँले ब्यालेन्स गर्नुहुन्थ्यो भन्ने धेरैले भन्ने गर्छन्।
दमननाथ ढुङ्गाना,
किन भन्दा सभामुख भनेकै के हो भने उसले सत्ता पक्ष त सरकारै छ नि, सबै कुरा छ, प्रतिपक्षले त बोल्ने मात्रै हो, उसको बोलीलाई भेन्टिलेट हुन दिने, त्यहाँ प्रकट हुन दिने र त्यो प्रकट भएको बोलीको आधारमा सत्ता पक्षले त्यस विषयमा चाहिँ के भने समाधान दिने, त्यो गर्नु चाहिँ उचित हुन्छ भन्ने भनिन्थ्यो, होइन त? त्यस कारणले सबै सभामुखहरूले त्यसरी रन गर्न सकेनन्, केही सीमित सभामुखहरूले मात्रै संसदलाई चाहिँ के भनेदेखि मिलाएर लिएर जान सके। त्यसमा सुभाष नेमाङजीको पनि नाम आउँछ। भनेपछि पूर्ववर्ती सभामुखहरूका दक्षतालाई हेरेर, उहाँहरूका खुबीलाई हेरेर, उहाँहरूले खेल्नुभएको भूमिकालाई हेरेर उहाँले पनि के भने त्यसरी अगाडि बढ्नुहोस्। भर्खर आरम्भ भएको छ, उहाँलाई धेरै मूल्याङ्कन गर्ने बेलै भएको छैन, एक दुई महिनाको बिचमा के मूल्याङ्कन गर्नुहुन्छ? त्यस कारणले उहाँलाई चाहिँ उहाँ सिक्दै हुनुहुन्छ, उहाँ पनि एकैचोटि के छ भने छोटो अवधिमै चाहिँ सभामुख हुनुभएको छ। त्यस कारणले पनि सिक्नुपर्ने होला, सिक्दै हुनुहोला, अझ राम्रो गर्नु, शुभकामना छ।
सुरेन्द्र पाण्डेजी, तपाईँ अर्थमन्त्री बनिसकेको व्यक्ति, विगतमा तपाईँले बजेट प्रस्तुत गर्न जाँदाखेरि ब्रिफकेस खोसिएको विषय जहिले पनि चर्चामा आउँछ र तपाईँले अघि सारेका एजेन्डाहरू पनि जहिले पनि समीक्षाको विषय बनेको छ। अहिले रासोपा सरकारले बजेट ल्यायो, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ होइन, देश विदेश बुझेको विज्ञ अर्थमन्त्री, उहाँले ऐतिहासिक बजेट ल्याउनु भयो भनेर एकाथरी व्यक्तिहरूले टिका टिप्पणी गरिरहेछन्। स्वर्णिमको बजेटले मुलुक स्वर्णिम युगमा प्रवेश गर्छ?
त्यस्तो उल्लेख्य कुरा म केही देख्दिनँ। सबभन्दा पहिलो कुरा त कागज होइन, कार्यान्वयन हो सबभन्दा यसको मुख्य पक्ष। कागज पनि होला, तर कागजभन्दा बढी यसको कार्यान्वयन हो। र कार्यान्वयन भने चाहिँ तथ्य हो, किनभने कागज चाहिँ तथ्य होइन, एउटा वचनबद्धता जस्तो मात्रै हो। कार्यान्वयन चाहिँ के भने तथ्य हो। तथ्य नहेरिकन यसको समीक्षा हुँदैन। अब अहिले के छ स्थिति भन्दा मैले चाहिँ के ठानेको थिएँ भने विगतका अर्थमन्त्रीहरूलाई एउटा आरोप लाग्ने गर्थ्यो। के आरोप भने आफैले बजेट ल्याउँछन्, स्रोत बेगर ल्याउँछन्, यो कार्यान्वयन हुँदैन, मध्यावधि समीक्षा गर्छन् र बजेटको आकार घटाउँछन्, संशोधन गर्छन् र गर्दै आएका छन् भन्ने आरोप लाग्ने गर्थ्यो। त उहाँलाई यो नलागे हुन्थ्यो भन्नेमा थिएँ म।
अहिले पनि बजेटको आकार त ठुलो छ, 21 खर्ब 24 अर्ब 34 करोड।
उहाँलाई चाहिँ ठुलो छ र 24 अरब छ। अब त्यो सङ्ख्या कसरी त्यो रकम पुरा गर्ने, त्यसको लक्ष्य कसरी पुरा गर्ने भन्दा त्यो चाहिँ ज्यादै चाहिँ काहली लाग्दो स्थिति छ अहिलेको कुरा गर्नुहुन्छ भने। किन भन्नुहुन्छ भने अहिले हामीले लक्ष्य राखेका छौँ राजस्वको लक्ष्य 15 खरब 80 अरब। यो वर्ष चालु वर्षमा हाम्रो लक्ष्य थियो 14 खरब 80 अरब, अहिलेभन्दा 100 अरब बढी थपेर उठाउने भनेको छौँ। अहिले कति उठ्यो त भन्दा हिजो अस्तिसम्म 10.25 अरब जति, 10.25 खरब जति मात्रै उठेको छ। अब बाँकी समय जाँदा 12 खरबको छेउछाउमा पुग्ला। अब 12 खरब भनेपछि 2 खरब 80 अरब उठेन, झन्डै 3 खरब। अहिले 7% वृद्धिमा छ राजस्व वृद्धि गएको वर्षभन्दा अहिले। अब 100 अरब अझ थपिएपछि 12देखि 380 अरब चाहिँ थप्नु पर्यो। 12 र 380 भनेको 380लाई 12मा गएर इन्टु गर्नुहोस् त, भाग लिनुहोस् त, कति प्रतिशतमा बढाउनु पर्यो? 31-32% राजस्व बढ्नुपर्छ। अहिले 7% ग्रोथमा छ, 31-32% यो ग्रोथ होला, यसको कुनै सम्भावना देखिँदैन। त्यस कारणले यसै बढे
स्वर्णिम बजेट कार्यान्वयनमा चुनौती छ।
राजस्वै उठ्दैन, किनभने
उहाँहरूले जसरी राख्नु भएको छ नि, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, चालु खर्च, खर्च धान्न सक्ने अवस्था हुन्छ हुँदैन,
बजेटको सबभन्दा ठुलो त्यो चाहिँ खर्च हो क्या, त्यो चाहिँ खर्च हो के पहिलो, त्यो पहिलो खर्च हो। पहिलो त राजस्व आम्दानी साइड हेर्नु पर्यो नि, आम्दानी नै भएन भने खर्च कसरी गर्छ र? आम्दानी भए खर्च गर्छु भने हो, आम्दानी नभए नि कसरी खर्च गर्ने? पहिलो त मैले भने राजस्व होइन, अब राजस्व छैन, राजस्व उठ्ने सम्भावना पनि छैन।
स्रोत जुटाउनु पर्यो।
दोस्रो, वैदेशिक ऋण र अनुदान पनि जति भन्ने गरिन्छ त्यति आउँदैन, झन्डै आधा आधी मात्रै आउँछ, 50%। भनेपछि त्यो पनि नपुग्ने। आन्तरिक ऋण चाहिँ जति बन्यो त्यति नै उठाउनु पर्ने, भनेपछि त त्यो त कसैले नरोक्ने भएले आफै उठाउनु पाउने भयो। भनेपछि आन्तरिक ऋण बढेर जाने भनेको जति उठाउनु पर्ने र ऋण तिर्नलाई ऋणै लिनुपर्ने, यो अवस्थामा अहिले हाम्रो चाहिँ हाम्रो आम्दानीको स्रोतको स्थिति यस्तो छ। अब अर्को साल अहिले नै हेर्दाखेरिमा के छ भने पुँजीगत खर्च 4 खरब 7 अरब गर्ने भनेको जसले आर्थिक वृद्धिमा ठुलो मद्दत गर्छ, जम्मा 1 खरब जति मात्रै खर्च भएको छ। अब बाँकी कति छ र समय बढी भए यसको 50% बढ्ला भनौँ न, अन्तिममा बिल भरपाई सबै चाहिँ क्लियरेन्स हुन्छ भन्दा 1.5 खरब होला। अब 1.5 खरब खर्च गरेर हाम्रो चाहिँ इकोनोमिक चाहिँ लक्ष्य पुरा हुन्छ त? हुने सम्भावना छैन। अर्को साल पनि 4 खरब 31 अरब भनेको त्यसैको छेउछाउमा हुने होला। पैसा नपुगेपछि अन्तिममा कटौती के हुन्छ? पुँजीगत खर्च कटौती हुन्छ, चालु खर्च गर्नै पर्यो, तलब भत्ता दिनै पर्यो, पेन्सन दिनै पर्यो, सामा ब्याज भुक्तानी गर्नै पर्यो। यी त चालु खर्च कसैले कटौती गर्न सक्दैन। अनि के चाहिँ कटौती हुन्छ? चाहिँ कटौती गर्नुपर्दा त लास्टमा त पुँजीगत खर्च, बाटो नभने अरू साल बन्छ, पुल नभने अरू साल बन्छ, त्यही कटौती हुने होइन।
राजस्व, ऋण अनि विप्रेषणको रकमबाट मात्रै धान्न गाह्रो छ होइन अहिले हेर्दाखेरि।
होइन, विप्रेषण भने छुट्टै विषय हो। फेरि विप्रेषण जो आउँछ त्यो सबै नेपाल सरकारको आम्दानी होइन, होइन त? जनताको पनि के होइन भने जनताले विदेशमा डलरमा कमाउँछन्, नेपालमा आएर त्यति बापतको पैसा केमा लिन्छन्? नेपालीमा लिन्छन्। सित्तैमा पनि बेच्ने होइन नि। सरकारलाई के लिएर बेच्ने हो? त्यस बापतको नेपाली पैसा लिएर बेच्ने हो नि। त्यस कारणले त्यो पैसा चाहिँ कहाँ गएर जम्मे हुन्छ भन्दा त्यो त राष्ट्र ब्याङ्कको चाहिँ ढुकुटीमा गएर बस्ला विदेशी मुद्रा, त्यसले हामीलाई के मद्दत गर्छ भन्दा हामीलाई चाहिएका सामग्रीहरू किन्नको लागि, इम्पोर्ट गर्नको लागि, हाम्रो व्यापारी जनताले चाहिँ भनौँ न प्राइभेट सेक्टरका बिजनेसले व्यापार गर्छन्, उसले पैसा माग्छ, तपाईँको कोट किन्नलाई पनि त पैसा चाहियो नि बाहिरबाट, त्यो कपडा किन्न कसले माग्छ? जसले इम्पोर्ट गर्छ नि कपडा, उसलाई चाहिँ भारू चाहियो अथवा चाहिँ डलर चाहियो। सरकारले के उपलब्ध गराइदिने भयो? व्यापारीहरूलाई, उद्योगपतिलाई डलर दिने भयो। त त्यो डलरले चाहिँ हाम्रो अर्को इकोनोमिक एक्टिभिटीलाई मद्दत गर्ने भयो। तर मैले अघि भनिरहेको कुरा चाहिँ के थियो भने कि पुँजीगत खर्च चाहिँ सरकारी ढुकुटीबाट गर्ने खर्च भयो। सरकारी ढुकुटीमा भएन भने के हुन्छ? खर्च गर्न सक्दैन। खर्च गर्नै पर्ने पैसा कटौती गर्नै मिल्दैन, किनभने सामाब्याज भुक्तानीलाई रोक्छु भन्नै पाइँदैन, तलब भत्ता पेन्सनलाई रोक्छु भन्नै पाइँदैन। भनेपछि रोकिने चाहिँ कहाँ हुन्छ? जो गरे पनि हुने नगरे नि हुने त बाटो बनाउन रोकिने त होला नि, पुल बनाउन रोकिने होला, अरू बनाउन रोकिने होला। भनेपछि अन्तिममा पुँजीगत खर्च कम हुन्छ, होइन?
त्यही भएर उहाँहरूले चाहिँ राजस्व बढाउनु भयो, विभिन्न क्षेत्रमा कर बढाउनु भयो भनेर आलोचना भइरहेछ।
होइन होइन, राजस्व त्यति होइन, त्यतिले मात्रै त्यो राजस्वमा कुनै लक्ष्य पुग्दैन कि, किनभने मेजर पैसा त्यहाँबाट होइन। तिनवटा करले हाम्रो झन्डै झन्डै तिनवटा चारवटा करले 90% कर उठ्छ। भ्यालु एडेड ट्याक्स सबभन्दा धेरै हामी उठाउँछौँ, दोस्रो हाम्रो चाहिँ इन्कम ट्याक्स छ, तेस्रो हाम्रो कस्टम छ, चौथो हाम्रो एक्साइज छ, अन्तःशुल्क छ। यी करहरूको टोटल योगदान चाहिँ कुल करमा झन्डै 90% छ। भनेपछि त्यसमा के के कुरामा चाहिँ यसपालि कर बढाएको छ भने भ्यालु एडेड ट्याक्स 10% नै हो, के अरे 13% नै हो हामीले लिने, 13% हो नि। त्यसमा एकाध चिजमा हामी लाउँछौँ भनेका छौँ, अरूमा त केही फरक परेको छैन। आयात बढ्यो भने ट्याक्स आउने होला, आयात बढ्न सकेन भने आउँदैन होला। भनेपछि त त्यस्तै एकदमै ठुलो इन्टरनेसनल लगानी आउने स्थिति छ त भन्दा त्यो पनि देखिँदैन, त्यो सम्भावना पनि छैन। भनेपछि कि त प्राइभेट सेक्टरले ठुलो लगानी गर्न सक्ने स्थिति भएको भए त्यसले आर्थिक गतिविधि तीव्रता हुन्थ्यो, सरकारले गर्न नसक्ने, प्राइभेटले पनि नगर्ने, बाहिरको लगानी पनि नआउने भयो भने के हुन्छ त? यसले चाहिँ पुँजीगत खर्च बढेर जाने स्थिति हुँदैन।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विगतमा वैदेशिक ऋण लिन हुँदैन भनेर वकालत गर्नुहुन्थ्यो, होइन? खास यो वैदेशिक ऋण छ, अहिले त स्रोतका रूपमा उहाँहरूले देखाउनु भएको छ।
त्यही त बाहिर बस्ने कुरा एउटा कुरा हो, वास्तविकता अर्कै। यद्यपि म चाहिँ के भन्छु भने ऋण लिनु हुँदैन भन्ने कुरा गलत कुरा हो। संसारमा सबैले ऋण लिएका हुन्छन्, अझ नेपालभित्रको कुरा गर्नुहुन्छ भने धनीमानी जति जम्मैले ऋण लिएका हुन्छन्, गरिबले मात्रै नलिने हो ऋण चाहिँ। अझ भन्ने हो भने किन गरिब ऋणदेखि डराउँछ, यही भए अलिकति सम्पत्ति पनि जाला कि भएर। नेपालका ठुला व्यवसायीहरू चाहिँ सबै नाम चलेका इनेगिनेका जम्मै व्यवसायिकहरूको चाहिँ भन्यो ऋण कति छ भन्यो भने उसले ऋण मात्रै छ भन्छ। त्यस कारणले ऋण लिएर बिग्रिने, ऋण केमा खर्च गर्छ भन्ने कुरा चाहिँ हो। ऋण लिएर घिउ खान हुँदैन भन्ने छ नि, होइन?
अहिले आएको बजेटमा चाहिँ तपाईँको एक्सेप्टेन्स, अब्जेक्सन होइन अथवा रिजेक्सन के छ?
होइन त्यो होइन 100% Comment भन्ने नै हुँदैन नि, 100% रिजेक्सन हुन्छ र।
What about your comments?
मैले ल्याएको बजेट पनि मैले बेलामा हालेको कार्यक्रम पनि हाल्नु भएको छ, अनि मैले कसरी रिजेक्ट गर्छु? मभन्दा पछिका मभन्दा अगाडिका अर्थमन्त्रीहरूले हालेको कुरा पनि राख्नु भएको छ। त्यस हुनाले सबै रिजेक्सन हुँदैन। हिजो सुरु भएका योजनाहरू आज पनि कम्प्लिट भएको छैनन्, त्यसलाई पनि बजेट हाल्नु भएको छ, रिजेक्सन हुन्छ र? त्यो त एक्सेप्टेडै छ नि। त्यस हुनाले यो 100% रिजेक्सन 100% यस्तो हुँदैन, होइन? यो केटी मन लाग्यो त्यो केटी भन्ने हुँदैन क्या बजेटमा। चलाइ बाटो बनाइरहनु भएको छ, आधा बाटो कम्प्लिट भयो, अर्को सालको आउने मन्त्रीले हालेन भने के हुन्छ? अघिल्लो सालले हाले बजेट पनि अर्थहीन हुँदैन। इन्कम्प्लिट भएर बस्यो भने हरेक वर्ष नयाँ नयाँ बाटो हाल्दै गयो भने के हुन्छ? हरेक मन्त्री आउने नयाँ बाटो हाल्ने, होइन?
विगतमा चाहिँ बजेट लोकप्रियतावादी, वितरणमुखी अनि खर्च धान्न नसक्ने गरी ल्याइन्थ्यो भन्ने आरोप खेपिन्थ्यो नि, अहिले चाहिँ त्यो देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
त अहिले पनि त्यही नै हो। अब विगतको कुनै कुरा कटौती नै भएको छैन, तपाईँ हेर्नु भएको छ नि, ज्येष्ठ नागरिक कटौती भएको छ त छैन। कोही भोलिन्टरली लिन्न भन्नुहुन्छ भने नलिनुहोस् भनेर भन्नुभएको छ। कोही मान्छे छन् नेपालमा भोलिन्टरी नलिनेले अहिले पनि नल्याए होलान्, तर म चाहिँ अबदेखि लिन्न मलाई पुग्यो भन्ने कोही होलान्? के त तपाईँले कानुन बनाएर त्यही अनुसारको प्रक्रिया बनाउनु पर्यो। जस्तो पहिला पहिला हाम्रो पेन्सन खानेलाई पनि हामी वृद्ध भत्ता दिन्थ्यौँ, पछि दुईवटा खान पाइँदैन भनेपछि तपाईँ कि त यो रोज्नुहोस् कि त्यो रोज्नुहोस् भनेपछि मान्छेले धेरै रोजे थोरै चाहिँ छोडे भनेपछि वृद्ध भत्ताभन्दा पेन्सनै धेरै आउने भएले त्यो चाहिँ रोजे, पेन्सनवालाले लिँदैन।
त्यो विषय एउटा हो। तर स्वेच्छाले म त्याग्छु भन्ने मान्छे चाहिँ धेरै कम छन्। त्यो नेग्लिजिबल 1-2% आयो भने पनि त्यो गाह्रो कुरा छ, तर त्यो चालु छ। त्यति मात्र होइन कि अरू थुप्रै चाहिँ जो चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू कुनै कटौती भएका छैनन्, त्यो चालु नै छ। त्यस कारणले हिजो जुन लोकप्रियतावादी भयो भन्ने अहिले त त्यही कार्यक्रम चाहिँ सबैले बोकेर हिँडेको छ। त्यो छोड्यो भने चाहिँ अलोकप्रियतावादी हुने स्थिति छ। भनेपछि त त्यो त गर्नै पर्ने रहेछ नि। त्यसो भए त त्यो छोड्दा चाहिँ अलोकप्रिय हुने स्थिति, अनि त्यो जारी गर्दाखेरिमा चाहिँ ठिकै रहेछ भन्ने भएपछि त त्यो गर्नु पर्यो होइन।
विशेष गरी अझ कम्युनिस्ट अर्थमन्त्रीहरूलाई आरोप लाग्छ वितरणमुखी बजेट ल्याउनु भयो भन्ने।
होइन, त्यो त अब अहिले उहाँले ल्याएपछि त उहाँलाई पनि त आरोप लाग्ने भएन। जस्तो अहिले पनि भन्नुहोस् न, कर्णालीका 5 वर्ष मुनिका दलितलाई त्यो मैले सुरु गरेको थिएँ, त्यस बेला 250 रुपियाँ दिएर। त्यो पनि कसरी सुरु गरे भन्दा एउटा बच्चा, दुईवटा मात्रै बच्चालाई दिने, किनभने धेरै बच्चा गुवाई गुवाई नपाओस् भनेर। कर्णालीका दलित 5 वर्षभन्दा मुनिका, किनभने 5 वर्षभित्रका मान्छेले पोषण भत्ता, पोषण खानेकुरा खाएनन् भने भोलिसम्म उसको चाहिँ ग्रोथमा चाहिँ फिजिकल ग्रोथमा पनि मेन्टल ग्रोथमा पनि समस्या पर्छ भनेर हामीले उनीहरूलाई प्रमोट गर्नलाई गरेको। 250 दरले हामीले दिन्थ्यौँ, पछि 500 भयो, अहिले उहाँले 1000 बनाउनु भएको छ 500बाट। भनेपछि त घटाएको कुरा त होइन। लोकप्रिय, यसलाई कसैले लोकप्रियतावादी भनिदिन सक्छ, छोड्न त उहाँलाई पनि छोड्न सक्नु भएन नि, कसैले आवश्यकता भन्ला। र त्यस्तै 25 जिल्लाको त्यो भत्तालाई चाहिँ 25 जिल्लाको चाहिँ मधेस, कर्णाली र चाहिँ सुदूरपश्चिमको उहाँले कन्टिन्यू गर्छु भन्नुभएको छ। जो आज थियो भोलि पनि चालु, यथावत चालु भन्नुभएको छ, कुनै कटौती गर्नुभएको छैन। त्यस कारणले कसैले बढी थप्ने कसैले निकाल्न सक्ने अहिलेको हैसियतै छैन। अब तलब वृद्धि गरिहाल्नु भएको छ, किनभने त्यो आवश्यक पनि थियो। अब होइन,
अहिले सबै क्षेत्र उत्साहित छ नि, निजी क्षेत्र उत्साहित छ, कर्मचारीहरू उत्साहित छन्, अनि कृषि क्षेत्रमा पनि त्यस्तै प्रबन्ध गर्नुभएको छ उहाँहरूले।
अनि कर्मचारीलाई तलब बढाए हुनाले धन्यवाद होइन। अब कृषिमा त्यस्तो धेरै उल्लेख केही पनि छैन त्यो होइन
2 करोड लगानी गर्नेलाई 40% अनुदान, कर्मचारीको 21% तलब वृद्धि।
भन्ने छ होइन। त्यो पनि कर्मचारीको तलब वृद्धि बेलामा 30 पनि हुने गरेको छ, यसपालि उहाँले 21 गर्नुभयो, ठिक छ, धन्यवाद छ, त्यसमा केही भन्नु छैन, किनभने गर्नै पर्थ्यो। हामीले एउटा ऐन बनाएको छौँ। ऐन के बनाएको छौँ भन्दा यो स्वचालित ढङ्गले तलब वृद्धि हुनुपर्छ भन्ने। त्यो भनेको माने के भने जसरी इन्फ्लेसन रेट बढ्दै जान्छ, मूल्य मुद्रास्फीति अथवा मूल्य वृद्धि, त्यो मूल्य वृद्धिको आधारमा तलब वृद्धि गर्नुपर्छ भन्ने त एउटा हाम्रो ऐनले भनेको छ। हरेक मन्त्रीले त्यसलाई फलो गर्नुपर्ने हाम्रो कानुनी बाध्यता छ। अब कुन चाहिँ मन्त्रीले गर्छ, कुन सौभाग्यशाली हुन्छ, उसको पाला चाहिँ त्यो 2 वर्ष 3 वर्ष भए हुन्छ नबढाएको, उसले आएर बढाउँछ। अब अहिले बढाएको छ, अर्को साल अर्को मन्त्री आउनुभयो भने उसले बढाउनु नपाउला, नबढाउला। यो एउटा काकतालीको कुरा मात्रै पनि हो क्या। यो स्थितिले चाहिँ उहाँलाई यसपालि बढाउने बेला परेको छ, 2-3 वर्षदेखि नबढाए हुनाले त्यसलाई मैले त्यसरी नै लिन्छु। तर गर्नुभयो ठिकै छ, त्यो राम्रो कुरा पनि हो, कर्मचारीलाई दिनु पनि पर्थ्यो, महँगी पनि बढाएको छ, त्यो हिसाबले तलब बढाउने होइन।
बजेटको सबल पक्ष र दुर्बल पक्ष के के छन् त?
होइन, बजेटले यस्तो छ, बजेटले पहिलो कुरा त यसको विगतदेखिका सबै कुराहरूलाई यसले निरन्तरता दिएको छ, कुनै कुरालाई कटौती गरेको छैन। त्यसको माने यसले कसैप्रति आग्रह राखेको छैन, यो राम्रो कुरा हो होइन। कसैप्रति आग्रह राखेको छैन, जो गर्नुपर्ने थियो हिजो पनि त्यो गरिरहेछ, आज पनि गर्छु भनेको छ। दोस्रो कुरा कमजोरीको पक्ष भन्न खोजेको, हिजो पनि थियो त्यो कमजोरीलाई उहाँले पनि दोहोऱ्याउनु भएको छ। त्यो भनेको के भने अलि ठुलो बजेट ल्याउन खोज्ने मन लाग्ने, अर्थमन्त्री भएपछि केही न केही कुरा गर्न मन लाग्ने, अनि केही मैले नयाँ कुरा गरौँ भन्ने, अनि त्यसको लागि पैसा नहुने, पैसा नहुँदाखेरिमा पनि यसो स्रोत चाहिँ के भने विभिन्न रूपले मिलाएर बढाउने, मिलाउने भने के भने जस्तो मलाई चाहिँ मन्त्री भएर जाँदाखेरिमा कर्मचारीहरू के भन्थे साथीहरू भने, होइन हजुरलाई चाहिँ समस्या पऱ्यो भने केही समस्या छैन, एकाध खरब त हामी निकालिदिइहाल्छौँ नि। कसरी निकाल्ने भने वैदेशिक स्रोत भन्ने, वैदेशिक स्रोत भनेर हालिदिएपछि आउन चाहिँ आउँदैन। पछि संसदमा बोल्दाखेरिमा तलब बढाएको अथवा चाहिँ कुनै कार्यक्रममा पैसा हाले जस्तो पनि भइहाल्यो, सबले सांसदले टाली पनि पिट्छन्, तर कार्यान्वयन हुँदैन। अनि कर्मचारी त्यो मन्त्रालयका सचिवहरू चाहिँ मलाई सब वैदेशिक स्रोत नराखिदियोस् हजुर भन्दै मलाई चाहिँ आन्तरिक स्रोतबाट राखिदिनु पऱ्यो भन्ने जहिले जम्मै लबिङ गर्ने, किन त्यो त आइहाल्छ, आन्तरिक चाहिँ आउँछ आउँछ, वैदेशिक स्रोत चाहिँ आउँदैन। त्यस कारणले अहिलेको सन्दर्भमा पनि वैदेशिक स्रोत जो राखिएको छ त्यो राख्दाखेरिमा 21 आउँछ भनेर भन्न सक्ने भयो मन्त्रीले, तर वास्तविक रूपमा चाहिँ के छ भने वर्षको अन्तमा त्यो आउँदैन। त्यस कारणले स्रोत पुग्दैन, किन राजस्व पनि उठ्दैन भने जति अहिले नै पनि 13 खरब राजस्व उठ्छ भन्ने लक्ष्य राखेर बनाएको छ। अहिले आउने स्थिति छ 12, एक यसैमा लस छ, अनि अर्को सालको योजना त पुग्दै पुग्दैन।
सुरेन्द्र पाण्डेजी, अब लागौँ एमालेतर्फ। नेकपा एमालेको पुनर्गठन यात्रा कहाँ पुग्यो?
होइन, अहिले त छलफल चलिरहेछ, किनभने एक महिनाको समयावधि दिएर एउटा कार्यदल बनाएको छ, तपाईँ सुनिरहनु भएको छ, त्यो कार्यदलले काम सुरु गरे होला। मलाई पनि एक्ज्याक्ट थाहा छैन, किनभने त्यो कार्यदलको सदस्य म होइन। त्यसको इन्टरनल प्रोसेसमा कहाँनिर कसरी उहाँले छलफल प्रक्रिया अगाडि बढाउनु भएको छ, अब त्यसले काम गर्ला। किनभने त्यसलाई आउने केन्द्रीय कमिटीको बैठक एक महिनाभित्रमा गर्ने र त्योभन्दा अगाडि नै केन्द्रीय कमिटीको बैठकमै ले नै टुङ्गो गर्ने गरी त्यो कार्यदलले अध्ययन गर्नुपर्ने र त्यसको रिपोर्ट पनि त्यसले टुङ्ग्याउनु पर्ने भएर बनिएको छ। अब त्यसले काम गर्दै होला।
तपाईँहरूले लामो समयदेखि उठाउँदै आएको पुनर्गठनको यात्रा त केपी शर्मा ओलीले अन्तिम पटक सम्बोधन गरिदिएपछि सबै तितर बितर भयो भन्छन् नि।
अनि त्यस्तो पनि छैन, किनभने त्यो होइन, केही पनि भएकै छैन नि।
उहाँले पेन किलर खुवाइदिनु भयो अरे क्या?
यो त
तपाईँहरू शल्यक्रिया गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो,
अहिले त केही पनि भएकै छैन नि, अहिले केही भएकै छैन होइन अहिले।
कैँची खोज्दै हुनुहुन्थ्यो, उहाँले सियोले सिलाइदिनु भयो।
होइन, तपाईँहरू यस्तो भाषा बोल्न जान्नुहुन्छ पत्रकारहरू, होइन? तपाईँहरूले सिलाइदिया हो कि के हो भन्ने पनि लाग्छ कहिलेकाहीँ। प्वाल पनि आफै पारिदिने, आफै सिलाउने, पत्रकारको यस्तो ड्युटी पनि छ कि आजकल। त्यस हुनाले त्यता नजानुहोस् अहिले, होइन होइन त्यसो होइन, त्यस कारणले होइन, त्यस कारणले त्यो चाहिँ अब त्यो छलफल चलिरहिरहेको छ।
काखलो आफू खाने बिहा अरूको गालामा दल्ने नगर्नुहोस् न सुरेन्द्र पाण्डेजी।
अब हेरौँ यो केन्द्रीय कमिटीको बैठकसम्म हेरौँ न, त्यसपछि
अनि कार्यदलको नेतृत्व कसले गर्ने? नेतृत्व लिनै नेताहरूले आनाकानी गरे क्या, भागाभाग हो।
होइन
पुनर्गठन गर्ने भन्नुभयो, त्यसपछि नेतृत्व लिने बेलामा विष्णु पौडेल तयार हुनु भएन, शङ्कर पोखरेल तयार हुनु भएन,
होइन शङ्कर पोखरेल त यसै पनि होइन, शङ्कर पोखरेल त यसै पनि लिन पाउनुहुन्थेन, उहाँलाई प्रस्ताव पनि थिएन होला, किनभने महासचिव हुनुभयो, महासचिवभन्दा माथि थुप्रै मान्छे छन्।
योगेश भट्टराई कहाँ आउनुहुन्छ?
अब यहीँ बाहिर तपाईँले सुन्नुभएको कुरा विष्णुजी बस्नु भएन बादलजी बस्नुभयो भन्ने कुरालाई लिएर तपाईँले भन्नुभयो होला। दुईजना जो बस्दा पनि दुइटै उपाध्यक्ष हो नि, त्यस हुनाले त्यो ठुलो कुरा केही भएन,
पुनर्गठनको कुरा गर्नुभयो, तर खास पुनर्गठन गर्ने बेलामा तितर बितर हुनुभयो क्या।
भएको छैन, त्यो अहिले भएकै छैन नि। तितर बितर भने के उनीहरू के पार्टीको केन्द्रीय सचिवालय छोडेर हिँडेका छन्?
च्याप्टर क्लोज भइसक्यो होइन र अहिले?
कहाँबाट च्याप्टर क्लोज नै? त्यो त कार्यदलै बन्यो भनेपछि त च्याप्टर कसरी, च्याप्टर बल्ल खुल्यो, च्याप्टर खुल्यो बोल्यो भन्नुहोस् न। च्याप्टर क्लोजै भएको भए त कार्यदलै बन्दैन थियो होला, केही पनि हुन्थ्यो, सिद्धो विषय भन्ने हुन्थ्यो। च्याप्टर त बल्ल खुल्यो। अब ती सबै चाहिँ तपाईँले तितर बितर भने मान्छे चाहिँ केन्द्रीय कमिटी अथवा सचिवालय छोडेर हिँडे जस्तो कुरा गर्नुभयो, मलाई थाहा छैन त्यस्तो कुरा। उहाँहरू त्यहीँ हुनुहुन्छ, त्यही कमिटीमा हुनुहुन्छ। जसलाई जिम्मेवारी परेको छ त्यो जिम्मेवारी परेका मान्छेहरूले काम गर्छन्।
एमाले पुनर्गठनको मोडालिटी चाहिँ कस्तो हो तपाईँले खोज्नु भएको? नेतृत्व परिवर्तन हो कि समग्र हिसाबको समीक्षा हो?
होइन होइन, सबभन्दा होइन, समग्र कुरा नै हो। कुरा के हो भने हाम्रो अहिलेको पार्टी सदस्य दिने पद्धतिदेखि लिएर पार्टीका कमिटी निर्माण गर्ने पद्धतिदेखि लिएर समग्र नेतृत्व निर्माणको तरिकाहरूदेखि लिएर पार्टीभित्रका कल्चरको कुरादेखि लिएर वाद विवाद बहस पैरवी गर्ने कुरादेखि लिएर र चेन्जिङ कन्टेक्स्टमा पार्टीका कतिपय नीतिगत कुराहरूसम्म सबै कुरामा नयाँ ढङ्गले जानु जरुरी छ। किन मैले त यो कुरा जस्तो भन्नुहोस् न, मैले केही ठाउँमा उदाहरण पनि दिएको छु। गएको महाधिवेशनमा पार्टी सदस्य कतिपय जिल्ला निर्वाचन क्षेत्रले धेरै धेरै पार्टी सदस्य बनाए, त्यति पनि भोट आएन चुनावमा। भोट नहाल्ने मान्छे सदस्य हुन सक्छ सक्दैन? जबकि के हुनुपर्ने हो भने धेरै थोरै पार्टी सदस्यले धेरै ठुलो मत चाहिँ प्रभावित गर्नुपर्ने हो। 47 सालको बहुदल आउँदा हामीसँग जम्मा 750 पार्टी सदस्य थियो, 750 मात्रै। अनि हतारमा हामीले चाहिँ नेकपा मार्क्सवादीसँग एकता गर्ने कुरा भएपछि उहाँहरूले कति तपाईँहरूको कति छ भनेपछि त्यस बेला 1000 जति पुगेको थियो हाम्रो सदस्य मालेको। उहाँले हाम्रो चाहिँ 7000 छ भन्नुभयो पूर्व मार्क्सवादी तर्फका साथीहरूले। अनि अब उहाँहरूको सङ्गठन पनि धेरै कमजोर छ, तर 7000 भन्नुहुन्छ, के गर्ने भनेपछि हामीले हतार हतार 15,000 सदस्य बनायौँ। सदस्य हुन योग्य मान्छेले पनि पाइरहेको थिएन, 15 7 22,000को सदस्य थियो। त्यसले कति सिट ल्यायो? 69 सिट जितेको थियो। आज 6.5 लाख छ। त्यस हुनाले आजका सदस्यको योग्यता पुग्यो कि पुगेन? सदस्य मात्रै चाहिँ त्यसै दिइरहेछौँ कि होइन? र सदस्य हुने मान्छेले नै भोट नहाल्ने स्थिति देखियो भनेपछि त त्योभन्दा ठुलो कुरा के हुन्छ? त्यस कारणले यो समग्र प्रक्रियामै यसको समीक्षा हुनुपर्छ।
सुरेन्द्रजी, तपाईँहरूको बटम लाइन भनेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वबाट विश्राम लिनुपर्छ भन्ने हो, नेतृत्व छोड्नुपर्छ भन्ने हो।
होइन, आवश्यक पऱ्यो भने सबैले छोड्नुपर्छ। म त आफै भनौँ न, म त्यही कुराको वकालत गर्ने हो कि आवश्यक पर्छ भने सबैले त्याग्न तयार हुनुपर्छ।
सबैले भने चाहिँ को? पदाधिकारी सबैले,
अहिलेको पऱ्यो भने एउटा उमेरको सिमाना राखौँ, त्यसभन्दा माथिबाट चाहिँ नबसौँ, त्योभन्दा मुनिकालाई ल्याउँ,
अध्यक्षसहित पदाधिकारी सबैले छोड्नुपर्छ।
अनि पऱ्यो भने जम्मैले छोड्नुपर्छ। त्यो त कुरै भएन, होइन?
जनता जान्न चाहन्छन्मा सुरेन्द्र पाण्डेको नयाँ प्रस्ताव।
पऱ्यो भने सबै, किन भन्दा यदि मेरो नेतृत्वमा मैले केही गर्न सक्दिनँ भने मैले छोड्नुपर्छ नि, पर्दैन र? मैले चाहेर चाहिँ मैले समातेर बसेर केही हुन्छ?
अनि निर्वाचनमा त पराजय बेहोर्नुभयो, पदाधिकारी कोही पनि निर्वाचित हुन सकेनन्।
हुँदैन।
यदि दोषी नै देखाउने हो भने नेतृत्वलाई मात्रै दोष देखाएर त भएन।
होइन, त्यही त भन्दैछु त म,
त्यही भएर पदाधिकारी त कोही पनि निर्वाचित हुन सक्नु भएन।
पदाधिकारी निर्वाचित हुन सक्नु भएन हो।
निर्वाचनमा लज्जास्पद हार बेहोर्नु पर्यो,
त्यस कारणले पनि समीक्षा जरुरी भयो। यस कारणले जरुरी भयो कि मदन भण्डारीले बनाएको पार्टी रहेन यो पार्टी। मदन भण्डारीले के भन्नुभएको थियो? पहल कदमी र प्रतिस्पर्धाबाट नेतृत्व लिने र जनताले छानेको नेता पनि जनताले छाने हुनुपर्छ भनेको माने संसद र राजकीय प्रक्रियामा पनि जनताले पत्याएका मान्छे हुनुपर्छ। जनताले नपत्याएका मान्छेलाई टिकट दिन थाल्ने अथवा पार्टीले टिकट दिएका मान्छे निर्वाचनमा चाहिँ पराजित हुने हो भने त्यसले के हुन्छ भने त्यो पार्टी स्थापित भएर जान सक्दैन। त्यस कारणले यसको जिम्मेवारी लिने प्रणाली चाहिँ सुरु गर्नुपर्छ भनेर गरे हो।
सामूहिक जिम्मेवारी लिनु पर्यो आफ्नो आफ्नो भागमा आएको।
सामूहिक पनि लिनुपर्छ, सामूहिक पनि लिनुपर्छ, व्यक्तिगत पनि लिनुपर्छ। किनभने कहिलेकाहीँ के हुन्छ भने व्यक्तिगत पनि लिनुपर्छ। मेरो बारेमा प्रश्न उठ्यो भने त होइन होइन मलाई होला होइन सबभन्दा पहिलो कुरा मेरा पनि केही प्रतिशत होला, तर म तपाईँलाई के भन्छु भने कसरी मूल्याङ्कन गरिन्छ?
तपाईँ आफू कति प्रतिशत जिम्मेवारी लिनुहुन्छ? एमाले कमजोर हुनुमा कति प्रतिशत जिम्मेवारी लिनुहुन्छ? कमरेड सुरेन्द्र पाण्डे,
सरकारमा तलमाथि भयो भने त्यसको सबभन्दा ठुलो जिम्मेवार को हुन्छ? अहिलेको कान्छो मन्त्री हुन्छ कि प्रधानमन्त्री हुन्छ?
प्रधानमन्त्री, कार्यकारी प्रमुख,
अनि तपाईँले कान्छो मन्त्रीलाई चाहिँ तपाईँ किन भन्नु, तपाईँको चाहिँ कति प्रतिशत भनेर सोध्नुहुन्छ?
मन्त्रालयको जिम्मेवारी लिनु पर्यो।
होइन, उसको मन्त्रालयको कारणले चाहिँ तलमाथि हुन्छ, समग्र कुराको तलमाथि हुन्छ, त्यसको त नेतृत्वकै जिम्मेवारी होला नि। पार्टीमा पनि सबभन्दा धेरै कसको हुन्छ? प्रमुख जिम्मेवारीमा रहेका मान्छेको हुन्छ, जहाँ पनि त्यही हो। तर त्यसको माने के होइन भने तँ मात्रै जिम्मेवार होस् भने होइन, अरूको पनि जिम्मेवारी हुन्छ, त्यसको समीक्षा हुनुपर्छ, मूल्याङ्कन गर्नु
तर समग्र संरचना भइसकेपछि त सबैले जिम्मेवारी लिनु पर्यो नि त।
लिनै पर्छ
एउटा गडेउलाले 9 घैला पानी धमिल्याउँछ क्या सुरेन्द्र पाण्डेजी।
निश्चित निश्चित। होइन, अरूले नलिने भने कसैले भनेकै छैन नि। जस्तो अरूले नलिने भने कसैले भनेको छैन। मान्नुहोस्, नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्ने खण्ड आयो भने को कोले छोड्नुपर्छ, सबै तयार हुनु पर्यो नि। कतिपय त सदस्यलाई तपाईँले पार्टीको पङ्क्तिलाई पारदर्शी बनाउनु भयो र कम्पिटिसनमा ल्याउनु भयो भने इच्छा लाग्दा लाग्दै पनि कतिपय चाहिँ पराजित भएर छोड्नुपर्छ। छोडेपछि छोड्यो नि, जतिसुकै क्वालिटीको भए पनि भोट आएन भने छोड्नु परेन।
सुरेन्द्र पाण्डेजी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्य नवीकरण हुन पाउने अधिकार पाउँदाखेरि तपाईँहरू हर्ष बढाइ गर्नुपर्ने अवस्थामा पुग्नुभयो।
त्यस्तो पनि होइन,
एमालेमा यस्तो धेरै चाहिँ थिचोमिचो छ है,
त्यस्तो पनि होइन। तपाईँले भनेको उहाँले जब व्यक्तिले इच्छा गरेपछि दिनुपर्छ भन्ने लड्या हो हामीले। हर्ष बढाइको प्रश्न होइन, रोइ कराईको प्रश्न पनि होइन, होइन
ठुलो जित भए जस्तो, ऐतिहासिक जित हासिल गरे जस्तो अहिले तपाईँहरूले गरिरहनु भएको छ।
रोइ कराईको प्रश्न पनि होइन, होइन रोइ कराई पनि होइन, हर्ष बढाइ पनि होइन। मानिसहरूको व्यक्तिको पार्टीको सदस्यको यो अधिकार सुनिश्चित हुनुपर्छ, यति मात्रै कुरा हो। न्याय र अन्यायको कुरा गरे हो। कसैको सदस्य हुने बित्तिकै स्वतः नेता हुन्छ भने पनि होइन नि। नेता त आफ्नै पौरखले हुने हो नि, होइन र? त्यस कारणले नेता हुने बाटो खोल्छ त्यसले, तर नेता भइहाल्छ भन्ने होइन। त्यस कारणले अधिकारको प्रश्नमा मात्रै पार्टीले विधि मिच्नु हुँदैन भने
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँहरूले कमब्याक गराउनु भयो नि, पार्टीको नेतृत्व गर्न कमब्याक गराउनु भयो कि संरक्षण गर्न अथवा संरक्षकको भूमिका खेल्न गराउनु भयो कि पार्टीमा सामान्य हिसाबले राख्नलाई बोलाउनु भयो?
होइन। उहाँ त्योभन्दा पनि सबभन्दा पहिला त उहाँले म सदस्य हुन्छु भन्नुभयो। म सदस्य भएर राष्ट्रपति भएको हो, यो सदस्य भएर रातो झन्डा चाहिँ ओढेरै म चाहिँ मेरो जीवनको अन्तिमसम्म बस्छु। यो अधिकार उहाँको सुरक्षित हुन्छ कि हुँदैन भन्दा हुनुपर्छ। हामीले भनेको त्यही हो। अब बाँकी उहाँले के जिम्मेवारी लिनको लागि उहाँ तत्पर हुनुहुन्छ त्यो त उहाँले नै गर्नु पर्यो, होइन? त्यो समय क्रममा भन्नु होला। अहिले सदस्य हुनुभएको छ, होइन मलाई यति नै हो, मैले पुग्यो, मैले त सम्मान खोज्या हो, पाएँ भनेर भन्नुभयो भने एउटा चिज भयो, होइन म अझै केही गर्न सक्छु भन्नुभयो भने अगाडि मैदानमा आउनु होला। त्यो सेकेन्डरी कुरा हो कि पहिलो कुरा चाहिँ उहाँको अधिकार स्थापित होस् मात्रै भनेको उहाँको।
केपी शर्मा ओली पछि एमाले अध्यक्ष को त? विद्यादेवी भण्डारी।
अनि त्यो त समयमा भन्नु र अहिले नै भन्ने कुरा होइन नि। यो चाहिँ के भने यो कुनै प्राइभेट कम्पनीको जस्तो हुँदैन कि फलानु पछि फलानु। एक बेलामा चाहिँ उद्योग वाणिज्य सङ्घमा एउटा होइन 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 उद्योग त्यो हुँदैन नि।
पुनर्गठन अभियान चाहिँ चलाइरहँदाखेरि त यो गर्ने त्यो गर्ने संरचनागत हिसाब बनाउनु भयो होला,
उद्योग वाणिज्य सङ्घको अध्यक्ष चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ स्वतः अध्यक्ष हुने बनाएको थियो क्या विधान। त्यस्तो होइन त पार्टीमा त हुँदैन नि, होइन?
कार्यविधि त हुन्छ नि तैपनि तपाईँहरूले आवश्यक प्रोसिड्योर त बनाउनु भएको छ नि,
त्यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन, त्यो पनि हुँदैन। प्रतिस्पर्धा गर्ने भनेपछि के को कार्यविधि? एकदम कान्छोले जित्यो भने के गर्ने, होइन?
योजना बनाउनु भयो होला।
एकदम तल्लो तहमा भएको मान्छेले सिधै आएर जितिदियो भने के गर्ने? त्यसको कुनै ठेगान हुँदैन। तर होला समझदारी बनाएर जाँदाखेरिमा त्यो एउटा स्थिति बन्न नि सक्छ। नहुँदाखेरिमा चाहिँ के भने प्रतिस्पर्धाले जे निर्णय गर्छ त्यही कुरा मान्नुपर्छ।
अनि अहिले वाम एकताको डम्फु पनि बजाइरहनु भएको छ होइन?
पर्सनली मलाई चाहिँ त्यो वाम एकता कहाँ छ भन्ने थाहा छैन, होइन?
कसको नेतृत्वमा एकता गर्ने?
अहिले होइन नि, एकताको यो विषय नै आवश्यक छैन भन्नेमा छु म। यो असान्दर्भिक कुरा हो। आफै कमजोर भएको बेलामा आफ्नो पार्टीलाई पहिला बनाउनु पर्ने ठाउँ छोडेर अनि कहाँ एकताको कुरामा दौडिने? पहिला त आफ्नो आफ्नो घर बनाउन। हाम्रो आफ्नै घर चाहिँ बिग्रिएको छ, हामीले आफ्नै घर बनाउने हो नि। अनि अहिले कहाँ एकताको कुरा गर्ने? यसले न
नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी एकत्रित हुने, फेरि एक ठाउँमा आउने, एउटै भान्सामा चुलो चौको गर्ने।
मलाई लाग्दैन, यो असान्दर्भिक कुरा हो। यो अहिले त्यो हुन्छ, यो अहिले त्यो हुन्छ भन्ने पनि मलाई लाग्दैन, यो भन्छ भन्ने पनि मलाई लाग्दैन। कसले चलायो कुरा चर्चा त्यो पत्र पत्रिकामा आएका कुराहरू मात्रै हुन्। तर अहिले आफ्नो पार्टी, हाम्रो पार्टी हामी बनाउन खोज्या हो। अर्कोले के गर्न खोज्नु भएको छ त्यो उहाँहरूको कुरा हो।
अहिले त्यसमा एमाले मात्रै पुनर्गठन गर्ने, नेकपा एकता नगर्ने।
अहिले त्यो प्रसङ्गै छैन, त्यो विषय नै छैन। आफै
वाम एकता हुँदाखेरि चाहिँ कसको नेतृत्वमा गर्ने?
त्यो गर्ने भन्ने नै छैन, त्यसमा के बहस गर्ने? त्यो नहुने कुरा बहस गरेर हुन्छ र?
सम्भव छैन। केपी शर्मा ओली, प्रचण्ड, विद्यादेवी भण्डारी सबै एउटै ढुङ्गामा सैर हुने।
अहिले छैन, अहिले केही पनि छैन। त्यो अहिले विषय नै छैन। अहिले त्यो अहिले विषयमै नै छैन, किनभने त्यो अहिलेको आवश्यकतै होइन। आवश्यक नभएको विषयको छलफल किन गर्ने? त्यो जरुरत छैन।
पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाई श्रेष्ठ, भीम रावल, त्यत्रा व्यक्तिहरू चाहिँ नेकपामा हुनुहुन्छ।
अरे बाबा, तपाईँले भने नाम तपाईँले भने नाम चाहिँ तपाईँले भने मान्छे मैले नचिने हो र अनि मलाई नाम पढाइरहनु पर्छ? त्यो अहिले विषय छैन पो भने त, त्यो अहिले प्रसङ्गै छैन। किन म त मेरै पार्टीकामा हामी सँगै काम गरेका मान्छेहरू नै हो नि,
फेरि जेट विमानमा नहुइकिने
होइन? जेट विमानमा त हुइकिने, त्यो जेट विमानमा हुइकिनको लागि चाहिँ एकता गरिरहनु पर्दैन कि, पहिला आफै राम्रो हुनु पर्यो नि,
कम्युनिस्टहरू त अहिले क्र्यास छन् नि त।
होइन? त्यही त आफै हुनु पर्यो क्या, आफै जेट विमानमा चाहिँ चढ्ने स्थिति बनाउनु पर्यो नि, अनि पो होला त
अर्कोतिर चुनावमा बालेन शाहले कम्युनिस्टहरूलाई कोल्याप्स गरिदिनु भयो उहाँकै ऱ्याप शैलीमा भन्दाखेरि, यता कम्युनिस्टहरू क्र्यास भइरहेछन्। सुरेन्द्र पाण्डेजी,
है। यो तपाईँलाई लागेको छ, तपाईँले भन्न सक्नुहुन्छ। अलिक कमजोर भएको हुनाले अब मेरो बोली पनि अलिकति त्यसमा नरम होला, त्यो तपाईँले भन्नुहोस्, केही बात भएन। तर कसैले क्र्यास गर्दैमा कसैले कोल्याप्स गर्दैमा हुने होइन, त्यो आफ्नै कारणले हुन्छ, अरू कसैले गर्ने होइन। हामीले करेक्सन गऱ्यौँ हामी माथि जाउँला, हामीले गरेनौँ भने अझ तल झरौँला। त्यो त हामीमा डिपेन्ड हो नि। हामीलाई हाम्रो हिजो चाहिँ 174 सिट अरूले बनाइदिया हो र, तपाईँले बनाइदिया हो र? होइन नि, हो र? अरू कुनै शक्तिले बनाइदिया हो र? हामीले बनायो नि। तर अहिले यतिमा होइन होला, ठिक छ, त्यो उहाँले भन्न पाइहाल्नुहुन्छ नि, त्यसमा त केही आपत्ति नै भएन नि त्यसमा त।
बालेन शाहको बटम लाइन त क्लियर छ त, कम्युनिस्टहरूलाई कोल्याप्स गरिदिने अनि टुक्रा टुक्रा भएरै बस्ने। अहिले पनि कतिवटा नाङ्लो पसल चलाउने क्या कम्युनिस्टहरूको।
त्यस कारणले त्यसमा अनि त्यो चाहिँ त्यो कुरा चाहिँ नाङ्लो पसल चलाउनु हुँदैन भन्ने मान्यतै राख्ने मान्छे हुँ म। त्यस भएर मैले भनेको अहिले अर्को कुनै जोडेर त्यो चाहिँ के भने अहिले तत्काल केही बनिहाल्दैन।
निर्वाचनमा शर्मनाक हार बेहोरिसकेपछि त गम्भीर समीक्षा, आत्मसमीक्षा होइन, भावी योजना,
पहिलो चाहिँ त्यही चाहिँ काम गरौँ भने मैले, त्यही चाहिँ काम पहिला गरौँ भने हो हामीले, हो त्यही चाहिँ काम गरौँ भने हो।
दिशानिर्देश तय त गर्नु पर्यो।
त्यस कारणले त्यो चाहिँ काम गर्नुपर्छ। तपाईँले भने यो ठिकै भन्नुभयो पछिल्लो, त्यही हो पुनर्गठन भन्ने, त्यसभित्र चाहिँ त्यो काम गर्ने। तर अहिले तपाईँले अरू भने चाहिँ नाङ्ले पसल, त्यसको औचित्य पनि छैन, त्यो गलत कुरा हो। अब अहिले एकताको प्रसङ्ग पनि छैन, त्यो पनि अहिले जरुरी हाम्रो बहसको विषय होइन।
अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता नभएको कति भयो तपाईँको?
केही समय भयो।
कुराकानी भएको छैन?
हुन्छ, नहुने त किन हुने, केही समय भयो।
अनौपचारिक वार्ता, संवाद, छलफल
त्यो भइहाल्छ नि, पार्टीका नेताहरूसँग नहुने भन्ने प्रश्न आउँछ र?
गुन्डु जानुभएको चाहिँ कति भयो?
होइन, झगडा पनि हुन्छ, वाद विवाद पनि हुन्छ, समीक्षा पनि हुन्छ, सबै हुन्छ। केही भयो मन नपुगेको,
मनमुटाव, चिसोपना, महाधिवेशनमा प्रतिस्पर्धा गरेपछि
त्यस्तो केही छैन। त्यस्तो केही छैन, त्यसको केही छैन। के हुन्छ, यो त राजनीतिक यात्रा हो। उहाँ पनि राजनीतिमा लागेर मेरो चिनजान भयो, म पनि लागेर चिनजान भयो। कुनै हाम्रो नाता सम्बन्धले यहाँ आइपुगेकै होइनौँ हामी।
उहाँले बोलाउनु भएको छैन सुरेन्द्रजी तपाईँ गुन्डु आउनुहोस् भनेर? सुरेन्द्र कमरेड
होइन, ठिक छ, त्यो आवश्यक पर्दा बोलाउनुहुन्छ नि, त्यो केही ठुलो कुरा भएन।
गुन्डु चाहिँ अहिलेसम्म जानु भएको छैन।
हामीसँग कुनै दूरी पनि छैन।
केपी शर्मा ओलीलाई भेट्नको लागि अहिलेसम्म गुन्डु चाहिँ जानु भएको छैन।
होइन, अहिले मेरो त्यो काम परेकै छैन। बिचमा तपाईँ उहाँ थुनामा पर्नुभयो, गुन्डु गएर किन उहाँलाई यहाँ त्यहाँ टिचिङ हस्पिटलमा भेटिन्थ्यो, किन गुन्डु जाने होइन र? तपाईँले सोधेको प्रश्नै मिलेन। अहिले पो गुन्डु बस्नु भएको छ भर्खरै केही दिनदेखि, त्यस हुनाले
बिचमा उहाँले पिता पनि गुमाउनु भयो, समवेदना दिन जानु भएन?
किन नजानु, गएँ नि, म गएकै थिएँ नि। त्यस कारणले नहुने त कुरै भएन।
केपी शर्मा ओली कस्तो व्यक्ति लाग्छ तपाईँलाई राजनीतिक रूपमा हेर्दा?
नेकपा एमालेको नेता, अध्यक्ष, पूर्व प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। अब योभन्दा केही भन्नुपर्छ र?
उहाँको अहिले चर्चा पनि भइरहेको छ, राष्ट्रवादी नेता केपी शर्मा ओली।
होइन,
तपाईँलाई चाहिँ लाग्छ लाग्दैन राष्ट्रियताको सवालमा केपी शर्मा ओली कस्तो व्यक्ति हो, कस्तो नेता हो?
यसमा मैले अलि बहस गरिनँ, यस्तो पर्सनल मामला म्याटरमा नगर्नुहोस्। नेपालको कोही पनि मान्छे राष्ट्रघाती छैन। राष्ट्रघाती कोही देख्नु भएको छ? अनि राष्ट्रघातीको त के बहसै गर्नु पर्दैन नि। त्यसनाले सबै सबै नेताहरू
अहिले तपाईँका कार्यकर्ताहरूले एकातिर केपी शर्मा ओलीलाई राष्ट्रवादी अनि अर्कोतिर बालेन्द्र शाहलाई राष्ट्रघाती राखेर तुलना गरिरहेछन्।
होइन, राष्ट्रवादी सबै मान्छे
उनीहरूलाई सिकाउनुहोस् न त, प्रशिक्षण दिनुहोस् न।
राष्ट्रवादी नै छन्। अब जुलुसमा कसले के भाषण गर्यो भन्ने कुराको चाहिँ जुलुस गरेर केही प्रष्टीकरण गरेर केही काम छ र? राजनीतिक स्टन्टबाजी हुन्छ, के हुन्छ, त्यो कुरा छोडिदिनुहोस्।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.